एन्ड नमस्ते सबैलाई, welcome to my channel, All in One channel। सबैले लाइक सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु होला। आज चाहिँ हामी यता बौद्धमा घुम्न, बौद्धमा आएको छौँ घुम्न। प्लस अब यहाँ आज चाहिँ आमाको लागि बत्ती पनि बाल्न आएको छौँ है। आमा जहाँ भए पनि राम्रो राम्रो होस्, राम्रै ठाउँमा बसोस्, सुखी होस्, ह्याप्पी होस्, उहाँको आत्माले शान्ति पाओस् भनेर उहाँको लागि यहाँ प्रार्थना गर्न आएको छौँ। अनि बत्ती पनि बाल्न आएको छौँ यहाँ। यहाँ चाहिँ अब हामी बौद्धनाथ बौद्धमा आएको छौँ आज बौद्धलाई बत्ती बाल्नलाई, आमाको लागि बत्ती बाल्नलाई आएको हो गाइज। यो चाहिँ एकदम हेर्नु न कस्तो दामी, कति आनन्द छ क्या, एकदम पिसफुल छ है, एकदम रमाइलो पनि छ। अब यहाँ चाहिँ मैले बत्ती बालेको छु। मेरो चाहिँ लास्टको तिनवटा मात्र हो है, तिनवटा यो अरूले पनि बालिसक्यो हो, मैले चाहिँ तिनवटा लास्टको तिनवटा बालेको हो। उहाँहरूले चाहिँ तिनवटा तिनवटा गर्दै बाल्नु भन्नुभयो, त्यही भएर मैले चाहिँ तिनवटा बालेको हो। तिनवटा चाहिँ लास्टमा छ, त्यो तिनवटा चाहिँ मैले बालेको हो, लास्टतिरको हो त्यो तिनवटा, लास्टको तिनवटा चाहिँ मैले बालेको हो। अघि भर्खरै तिनवटा आमाको नाममा बालेको। आमा जहाँ भए पनि राम्रै होस्, खुसी रहोस्, दुःख नहोस्, एकदम खुस सुखी होस्, उहाँको आत्माले चाहिँ शान्ति पाओस्। मेन चाहिँ उहाँ जहाँ भए पनि मेरो मनमै हुनुहुन्छ। उहाँ बिना त केही गर्न मन नलाग्ने अहिले है। उहाँले छोडेर जानुभयो यति चाँडै। आमा हामीलाई सोचेको पनि थिएन यति चाँडै छोडेर जानुहुन्छ भनेर। के गर्नु, जिन्दगी यस्तै छ। उहाँ जहाँ भए पनि उहाँको चाहिँ राम्रै होस्। उहाँको नाममा चाहिँ तिनवटा बत्ती बालेको छु, उहाँको राम्रो होस् भनेर। म त यही कामना गर्ने हो, जहिले पनि उहाँ सुखी रहोस्, जहाँ भए पनि राम्रै रहोस् भनेर कामना गर्ने हो। अब छोडेर त गइसक्नु भयो उहाँले हामीलाई, के गर्नु है, एक दिन हामी पनि जानुपर्ने छ। स्वयम्भू।